यहाँहरूलाई फेरि पनि यो एपिसोडमा जय मसीह भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण प्रभुका जनहरूमा ख्रिस्टिय न्यानो अभिवादन। र आज फेरि म यो तपाईँको बीचमा एउटा सन्देश लिएर आएको छु। कतिचोटि हामी हाम्रो जीवनमा दर्शनहरू गुमाएका हुन्छौँ, कतिचोटि हामी हाम्रो जीवनमा लक्ष्यहरू बिर्सिरहेका हुन्छौँ अनि गुमनाम जीवनमा हामी बाँच्नुलाई आफूलाई चाहिँ आनन्द मान्छौँ। कतिचोटि हामी आत्मिक जीवनमा सेलाएर बसिरहेका हुन्छौँ अनि हाम्रो विचारमा चाहिँ शून्यता लिएर जीवनलाई एउटा औपचारिकतामा हामी घिसारिरहेका हुन्छौँ। जब परमेश्वर हाम्रो जीवनमा काम गर्न लाग्नुहुन्छ तब हाम्रो जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ। एउटा सामान्य कुराबाट उहाँ असामान्य काम गर्नुहुन्छ अनि एउटा साधारण कुराबाट उहाँले असाधारण काम गर्नुहुन्छ। प्रस्थान 3:2-4 तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा जलीरहेको पोथ्रा झाडीको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। प्रस्थान 3:2-4। यहाँ प्रस्थानको 3 अध्यायमा परमेश्वरले चाहिँ मोशाको जीवनमा एक असाधारण काम र बोलावट गर्नुभएको कुरो थाहा गर्न सक्दछौँ। मोशाले सधैँ जस्तै आफ्नै ससुराको भेडा बाख्राहरू चराउन होरेब पर्वतसम्म लगेका थिए। मोशाको जीवनमा त्यस्तो नयाँ योजना अनि विचार थिएन। उनी आफ्नो दैनिकी तालिका अनुरूप भेडा बाख्रा चराउने काममा व्यस्त थिए। दयाँ बयाँ कुनै कुराको खासै सरोकार र चासो थिएन। एक प्रकारले उनको जीवनमा कुनै नवीनता अनि कुनै जोस थिएन। सायद मोशा सेलाइरहेका थिए। भेडा बाख्राहरूको हेरचाह गर्ने अनि चराउने कुरामै उनको जीवनको कैयन वर्षहरू त्यतिकै बितिरहेको, अल्मलिरहेको हामी थाहा गर्न सक्छौँ। मोशाले 40 वर्ष दरबारमा बिताएका थिए र लगभग 40 वर्ष उनको ससुराको घरमा भेडा बाख्रा चराउँदै बिताएका थिए। यस्तै क्रममा एक दिन अचम्मको घटना घट्न पुग्यो। त्यहाँ एउटा पत्र अथवा झाडी जो जलिरहेको थियो, आगो बलिरहेको थियो, त्यहाँ परमेश्वरको दूत प्रकट भए। मोशाले त्यो जलिरहेको पथरालाई हेरे, तर त्यो जलिरहेको थियो तर नाश भएको थिएन। यो दृश्यले मोशाको एकाग्रतालाई चाहिँ भङ्ग गर्यो। यो दृश्यले मोशाको मनमा चाहिँ तरङ्ग पैदा भयो। यो दृश्यले मोशाको मुटुको धड्कन बढेर आयो। के रहेछ त यो दृश्य भनेर मोशाको मनमा कौतूहलता जाग्यो। म छेउमा गएर यो दृश्यलाई अवलोकन गर्नेछु, म यसलाई हेर्नेछु भनेर मोशाले विचार गरे। जब मोशाले यो दृश्य हेर्न त्यो जलिरहेको पथराको छेउमा गए, तब परमेश्वरले मोशालाई नाम काटेर बोलाए। परमेश्वर त्यो जलिरहेको पथराको बीचबाट मोशालाई बोलाउनु भयो। त्यहाँ एउटा जलिरहेको पोथ्रा झाडीको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रो चाहिँ जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। यहाँ एउटा झाडी अथवा जो पोथ्रा थियो जसबाट आगो बलिरहेको थियो, आगो जलिरहेको थियो, आगो बलिरहेको थियो, तर त्यो चाहिँ नाश हुँदैन थियो। वास्तवमा त्यो झाडी अथवा त्यो पोथ्रा के महत्त्वपूर्ण चिज हो? त्यो पोथ्रा जो मोशाको लागि त्यति महत्त्वपूर्ण कुरा थिएन। झाडी कुनै पनि हेरविचार बिना हुर्कन्छ अनि यो झाडीमा पस्दा मान्छेलाई निस्कन पनि गाह्रो हुन्छ। प्रायःजसो झाडी मानिसको लागि महत्त्वहीन कुरा हो। त्यो झाडी मानिसले गोडमेल गरेर अथवा हेरचाह गरेर उमारेको अनि अति नै महत्त्वपूर्ण कुरा पनि थिए। यो जङ्गल हुँदो त्यतिकै उम्रिन्थ्यो। थाहा छैन परमेश्वरले किन त्यो झाडीलाई छान्नुभयो कि त्यहाँ आगोको ज्वाला बलिरहेको थियो, त्यहाँ आगोको ज्वाला बलिरहेको थियो। अनि मोशा चाहिँ त्यो आगोको ज्वालामा है के रहेछ भनेर उनको मनमा कौतूहलता भइराखेको थियो। अनि वास्तवमा परमेश्वरले त्यहाँनिर एउटा साधारण कसैले वास्ता नगरेको अनि वास्ता पनि नगर्ने अनि झाडी पोथ्राबाट अचम्मको तरिकाले आगोको ज्वाला निकाल्नु भयो। त्यहाँ परमेश्वरको दूत प्रकट हुनुभयो र यद्यपि मोशाले त्यो दृश्य जब देख्यो अझ तीन छक्क पर्यो। आगोले जलेपछि त कुनै पनि चिज नष्ट हुन्छ, तर त्यो झाडी जसमा चाहिँ आगो जलिरहेको थियो भस्म हुँदैन थियो है। तर त्यो झाडी चाहिँ आगो जलिराखेको थियो, भस्म हुँदैन थियो। भेडा बाख्रा चराइरहेको मोशाको चाहिँ एक किसिमको एकाग्रता यस दृश्य देखेर र जिज्ञासा बढ्यो। त्यसै मोशा त्यो हेर्न नजिक नजिक गयो। यो अचम्मको दृश्य थियो कि मोशाले आफ्नो जीवनमा यो दृश्य देखेको थिएनन् यस्तो कहिले पनि। यो जीवनमा मोशाको लागि चाहिँ पहिलोचोटि थियो। अनि आगोको ज्वाला जो झाडीमा बलिरहेको थियो त्यो झाडी भस्म भएको थिएन। यो मोशाको काल्पनिक कुरा पनि थिएन, यो त सत्य र वास्तविक घटना थियो मोशाको लागि। मोशाले आफ्नो जीवनमा धेरै कुरा सिकेका थिए। उनी फिरौनको दरबारमा 40 वर्षसम्म त्यहाँको वातावरण अनि शिक्षा दीक्षा लिएर बढेका थिए, हुर्केका थिए। पछि उनले आफ्नो जाति इजरायलीहरूको पक्षमा लागेर पालिस्तीहरूलाई मार्दा उनी राजदरबार छोडेर भागेर मिद्यानमा पुगेका थिए। त्यसपछि जब उनी मिद्यानमा पुगे तब उनले त्यहाँ बिहेबारी गरेर आफ्नो ससुराको भेडा बाख्रा चराउने काममा व्यस्त थिए। एक प्रकारले उनको जीवनको दिनचर्या नै त्यही बनेको थियो। एक किसिमले उनको जीवनमा खासै कुनै नयाँ अनि कुनै जोस जाँगर थिएन। जे जस्तो आइपर्थ्यो त्यही अनुरूप जसो तसो जीवन बाँचिरहेको थियो। ऊ पराजित मन लिएर मिश्र छोडेर मिद्यानतिर भागेको थियो। उनले सोचे कि उनी एक असफल अनि हार खाएको व्यक्ति हुन्। उनी दरबार छोडेर भागे। 40 वर्षसम्म उनले मिद्यानमा एक्लो अनि निराशामय जीवन बिताउन पर्यो। तर परमेश्वरले मोशालाई अर्को एउटा आयाममा उठाउन चाहनुहुन्थ्यो, अर्को एउटा उचाइमा लैजान चाहनुहुन्थ्यो, उनको जीवनको सबै कुरामा परिवर्तन गराउन चाहनुहुन्थ्यो। मरुभूमिमा जब होरेब पर्वतमा मोशाले भेडा बाख्रा चराउँदै थिए तब एउटा झाडीको पत्रमा आगो बल्यो। त्यहाँ परमेश्वरको दूत प्रकट भए। मोशाले त्यहाँ केवल झाडीमा आगो बलेको देखे, तर झाडी चाहिँ भस छैन थियो। अनि मोशा के रहेछ भनेर त्यो झाडीतिर हेर्न गए। त्यहाँबाट आवाज आयो, ए मोशा, ए मोशा भनेर चाहिँ आवाज आयो। अनि परमेश्वरको आवाज जब सुने, सायद हामी कतिजना मरुभूमि अनि एकान्तमा त्यसरी झाडीमा आगो बल्दा बल्ने, कहिले झाडी नजल्ने अनि नामै काटेर त्यो झाडीबाट बोलाउँदा हामी धेरैजना आतालिएर चाहिँ एकदम टाँट बस्ने थियो होला, हामी चाहिँ भाग्ने थियौँ होला। त्यो मरुभूमिमा भेडा बाख्रा चराएर दिन काट्ने एकजना गोठालालाई परमेश्वरले नामै काटेर बोलाउनु भयो। परमेश्वरलाई मोशाको नाम थाहा थियो, परमेश्वरलाई मोशा कहाँ बस्छ, के गर्छ भनेर थाहा थियो। अनि मोशाको जीवनमा परमेश्वरले योजना राख्नु भएको थियो। परमेश्वरले तपाईँको नाम जान्नुहुन्छ, जसरी मोशाको नाम परमेश्वरले जान्नुहुन्छ। तपाईँ को हुनुहुन्छ भनेर पनि परमेश्वरले जान्नुहुन्छ। प्रियहरू, आज सायद तपाईँको जीवन पनि मोशाको जस्तै गुमनाम बनेर रहेको छ होला। एक्लोपना अनि निराशा अनि असफलता र हारमा कतै एउटा कुनामा तपाईँ कुचिएर बस्नुभएको छ होला। के जीवनको मरुभूमिमा कतै तपाईँ हराइरहनु भएको छ कि? के जीवनको अगाडिको, तपाईँको जीवनको अगाडिको लक्ष्य, सपना, दर्शनहरू पनि तपाईँले हराउनु भएको छ कि? आज हामी परमेश्वरको आत्माको आगोले बल्नुपर्छ। परमेश्वरको आत्माको आगोको जागृति र नवीन दर्शन अनि जोस हाम्रो जीवनमा आउनु पर्दछ। मोशालाई परमेश्वरले बोलाउनु भयो। मोशालाई एउटा उद्देश्य अनि लक्ष्यको लागि परमेश्वरले उहाँलाई बोलावट गर्नुभयो। इजरायलीहरू मिश्रीहरूको बन्धनमा रहेका थिए। उनीहरू दासत्व अनि पीडामा थिए। उनीहरूलाई छुटकारा अनि स्वतन्त्रको खाँचो थियो। उनीहरू परमेश्वरलाई पुकारा गरिरहेका थिए। तिनीहरूको क्रन्दन परमेश्वरले सुन्नुभयो। तिनीहरूको पुकारालाई परमेश्वरले सुन्नुभयो। त्यसै कारण परमेश्वरले मोशालाई बोलाउनु भयो। असाधारण प्रकारले परमेश्वरले मोशालाई बोलावट गर्नुभयो। आज परमेश्वरले उहाँको जनहरूलाई विशेष रूपमा बोलावट गर्नुहुन्छ। विशेष रूपले उहाँले आफ्नो जनहरूलाई उहाँको योजना, उद्देश्य र कामको लागि उहाँले बोलाउनुहुन्छ। मोशाको दैनिकी तालिकाबाट परमेश्वरले छुट्टै तालिका र योजनामा मोशालाई लैजान चाहनुभयो। परमेश्वरले एउटा साधारण झाडी पथराबाट असाधारण काम गर्नुभयो, अचम्मको काम गर्नुभयो। परमेश्वरले निश्चय पनि साधारण कुरालाई प्रयोग गरेर असाधारण र अलौकिक काम गर्नुहुन्छ। उहाँले तपाईँको नाम काटेर तपाईँलाई पनि बोलाउनुहुन्छ। नडराऊ, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ त मेरै होस् भनेर यशायाह 43:1 बताएको छ। परमेश्वरले आज तपाईँलाई पनि तपाईँको नाउँ काटेर बोलाउनु भएको छ, किनकि उहाँले तपाईँको नाउँ जान्नुहुन्छ, उहाँलाई तपाईँको नाउँ थाहा गर्नुहुन्छ। आज तपाईँलाई धेरैले तपाईँ आफूलाई एउटा हराएको व्यक्ति जस्तै, गुमनाम एउटा कुनामा हराएको व्यक्ति जस्तो ठान्नुहुन्छ होला, महत्त्वहीन कम मूल्यको तपाईँले ठान्नुहुन्छ होला। तर परमेश्वरको नजरमा तपाईँ एकदम महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँको नाउँ परमेश्वरले जान्नुहुन्छ, तपाईँलाई नाउँ उहाँले थाहा गर्नुहुन्छ। आज हामीलाई परमेश्वरको आगो चाहिएको छ। आज हामीलाई पनि परमेश्वरको ताजा अभिषेक अनि नयाँ जोस, जाँगर अनि दर्शन चाहिएको छ। सायद तपाईँ र म सेलाएका छौँ होला। हामी हाम्रो आत्मिक जीवनमा सुक्खा अनि मरुभूमि हुँदो भएर जिरहेका छौँ होला। एक्लोपना, जीवनको नैराश्यता अनि दिगदारीपनाले सताइरहेको पनि हुन सक्छ कतिजनालाई। कुनै लक्ष्य नभएको, कुनै दर्शन अनि योजना बिना निरर्थक दैनिकी जीवनहरू हामी बिताइरहेको पनि हुन सक्छौँ। आज परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। हामी जस्ता साधारण मानिसहरूको जीवनबाट परमेश्वरले चाहिँ असाधारण प्रकारको काम गर्न चाहनुहुन्छ। उहाँले आगोद्वारा हामीलाई जवाब दिनुहुन्छ। उहाँको जागृति हाम्रो जीवनमा पठाउन चाहनुहुन्छ। प्रियहरू, जसरी मोशालाई एउटा मिद्यानमा, एउटा होरेब पर्वतमा, एउटा जंगलको बीचमा, एउटा झाडीमा आगोको एउटा ज्वालाबाट गिरहेको आगोको त्यो पथराबाट परमेश्वरले मोशालाई नाउँ काटेर बोलाउनु भयो। आज परमेश्वरले तपाईँ र मेरो पनि नाउँ काटेर बोलाउनुहुन्छ। हामी उहाँको बोलावटलाई, उहाँको बोलावटप्रति कस्तो किसिमको प्रतिक्रिया हामीले दिइराखेका छौँ, कस्तो प्रकारको रेस्पोन्स हामीले गरिराखेका छौँ। आज परमेश्वर उहाँको बोलावटको रेस्पोन्स खोजिराख्नु भएको छ। त्यो प्रतिक्रिया हामीबाट चाहिराख्नु भएको छ। तपाईँ कतै मरुभूमि जस्तोमा तपाईँ जिराख्नु भएको छ कि कुनै कुनामा तपाईँ एक्लै एक्लै तपाईँ आफूलाई निराशामा पाउनु भएको छ कि? तपाईँ निराशा हुनु पर्दैन, तपाईँ अशान्तिमा जिउनु पर्दैन, तपाईँ जीवनदेखि हार खानु पर्दैन, किनभने परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। यर्मिया अगमवक्ताले भनेका छन्, हामीलाई चाहिँ परमेश्वरले आमाको गर्भैबाट चुन्नु भएको हो। र आज तपाईँलाई पनि परमेश्वरले तपाईँको नाउँ काटेर बोलाउनु भएको छ। परमेश्वरका तपाईँ आउनुहोस्, परमेश्वरको त्यो ताजा अभिषेकलाई लिनुहोस्, परमेश्वरको त्यो आगो, त्यो नवीन जोस र जाँगरलाई तपाईँले लिनुहोस्। र उहाँले तपाईँले जुन उद्देश्यको निम्ति, जुन योजनाको निम्ति बोलावट गर्नुभएको छ, त्यो योजना उद्देश्यमा तपाईँ जिउनुहोस् र परमेश्वरमा एउटा अर्थपूर्ण जीवन तपाईँले बाँच्नुहोस्। यसो भन्दै आजको सन्देशलाई म अब यहाँनिर समापन गर्न चाहन्छु। परमेश्वरले यहाँ सबैजना जो जति तपाईँले यो सन्देशलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, देश विदेशमा रहेका सम्पूर्ण प्रभुका जनहरूमा है। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको समाजमा, सम्पूर्ण राष्ट्रमा परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर आजको यस एपिसोडलाई अन्त गर्न चाहन्छौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी तपाईँले मोशालाई तपाईँले एउटा झाडी, एउटा जलीरहेको पोथ्राबाट तपाईँले बोलावट गर्नुभयो। मोशा जति बेला एकान्तिक जीवन बाँचिराखेका थिए, एक प्रकारको दैनिकी उसको जीवनमा चलिराखेको थियो। उनी गुमनाम गुमनाम एउटा जीवन बाँचिराखेका थिए। आफूलाई कतिचोटि अर्थहीन जीवन उनले सोचिराखेका थिए। उनले आफ्नो दर्शन, आफ्नो योजना र उद्देश्यलाई उनले भुलेका थिए। र परमेश्वर तपाईँले मोशालाई फेरि तपाईँले त्यो जलीरहेको पोथ्राबाट तपाईँले उसलाई नाम काटेर बोलाउनु भयो। उसलाई तपाईँले राखिदिनु भएको त्यो उद्देश्य र योजनामा प्रभु कसरी लैजानुपर्छ भनेर उसलाई तपाईँले बताउनु भयो। अनि परमेश्वर उसको जीवनबाट तपाईँले ठुलो ठुलो कामहरू गर्नुभयो। आज प्रभु जतिजना हामी छौँ प्रभु, मोशा जस्तै प्रभु तपाईँ परमेश्वरको राज्यमा, धार्मिकताको राज्यमा, सुसमाचारको राज्यमा, तपाईँ परमेश्वरको राज्य स्थापना गर्नको निम्ति प्रयोग गर्नुहोस्। हाम्रो जीवनमा भएको सारा बन्धनहरू, एक्लोपनाहरू, निराशाका कुराहरू, अशान्तिका कुराहरू, चिन्ता फिक्रीका कुराहरू, डरका कुराहरू अनि जीवनमा भएका सबै किसिमको अन्यलता र गोलमालका कुराहरूलाई तपाईँले निकालेर तपाईँ परमेश्वरको ताजा अभिषेक दिनुहोस् र तपाईँ परमेश्वरको अगुवाईमा हामीलाई डोराउनुहोस्। धन्यवाद। सबैजनालाई तपाईँ परमेश्वरको आशिष र निगाह राखिदिनुहोस्। येशू प्रभुको नाममा माग्दछौँ, आमेन। हुन्छ, सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि जय मसीह। यहाँको सम्पूर्ण परिवारमा, काममा, व्यवसायमा, आत्मिक जीवनमा, जागिरमा, पढाइमा, हरेक क्षेत्रमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह। बिदा हुन्छु, फेरि भेटौँला अर्को एपिसोडमा।